ब्याङ्किङ सेक्टरको 2083 का लागि नयाँ भ्याकेन्सी आयो र प्रेम सर, यो भ्याकेन्सीमा अप्लाई कसरी र कहिलेसम्म गर्ने, अर्थात् यो भ्याकेन्सीमा फर्म चाहिँ कसरी र कहिलेसम्म भर्ने, त्यो फर्म भर्दै गर्दा 12मा कुन सब्जेक्ट पढेको हुनुपर्छ, अनि जिपिए के कति चाहिन्छ, उमेरको हद मिनिमम कति र म्याक्सिमम कति, अनि त्यस्तै गरी पढ्ने कसरी र कहिलेबाट सुरु गर्ने होला सर, अनि त्यस्तै तयारी गर्दा समय र खर्च कति लाग्छ, एक्जाम कहिले र कतिवटा दिनु पर्ला सर, यो खालका प्रश्नहरू तपाईँको मनमा पनि छ। तपाईँ ब्याङ्किङ सेक्टरमा जाने सोच्दै हुनुहुन्छ, तपाईँको ड्रिम हो यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क, नेपालका सरकारी ब्याङ्कहरू भनेको यिनै हुन्। यिनीहरू तपाईँको ड्रिम हुन् है, यिनीहरूमा जागिर गर्न चाहनुहुन्छ र यो खालका प्रश्नले तपाईँलाई सताइरहेको छ भने यो क्लासेसलाई अन्त्यसम्म हेर्नुहोस्, सम्पूर्ण जानकारी आधिकारिक रूपमा पाउनुहुनेछ र तपाईँले चाहिँ आफ्नो तयारीलाई सुरुवात गर्न सक्नुहुनेछ। आज 2083 असारको 22 गते मैले यो जानकारी तपाईँहरू समक्ष राखिदिँदैछु है। यो भनेको हजुरको चाहिँ प्लस टू, भर्खरै प्लस टू पास गरेका विद्यार्थीहरूका लागि पनि भयो, ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूका लागि पनि भयो, ब्याचलर सकिसकेका विद्यार्थीहरूका लागि पनि भयो है। प्लस टू र ब्याचलरले एउटै लेभलमै भिड्ने हो है, एउटै लेभलकै तयारी गर्ने हो। त्यस कारणले गर्दा हजुरको चाहिँ यो सबैका लागि भयो। अनि त्यो सँगसँगै यदि तपाईँहरू नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ र तपाईँले तयारी क्लासेस नै जोइन गरेर तयारी गर्ने हो भने अस्तिबाट सुरु गर्ने भनेको क्लास चाहिँ हाम्रो हिजोबाट भएको छ। अस्ति अलिकता डेमो जस्तो भयो है, अलिकता हामीले सिलेबसको बारेमा डिस्कसन गऱ्यौँ, त्यति धेरै पढाइ भएन शनिबार। अनि आइतबार हिजोबाट सुरु गरेका छौँ। तपाईँले तयारी क्लासेस जोइन गर्न सक्नुहुनेछ यो नम्बरमा सम्पर्क गरेर है। यसमा वाट्सएप पनि छ, डाइरेक्टली कल गरे पनि भयो, बुझ्नुभयो नि हजुरले। जस्तै म एकैछिनमा सबै जानकारी गराउँछु। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै तयारी गर्दा 4500 रुपियाँ लाग्छ। तिनवटा पेपरको परीक्षा दिनुपर्छ। हेर्नुहोस् कतिवटा भन्दा जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि तिनवटा परीक्षा दिनुपर्छ है। तिनवटा परीक्षा, चारवटा मध्ये जुनसुकै ब्याङ्कको तयारी गर्दा पनि तिनवटा परीक्षा, त्यो तिनवटा परीक्षाको तयारी गरेको 4500 रुपियाँ लाग्छ एउटा ब्याङ्कको है। अब यो दुईटाको गर्दा तपाईँको यो चारवटा मध्ये कुनै पनि दुईटाको गर्दा 6500, अनि चारवटैको तयारी गर्दा किनभने 80% कोर्स तपाईँको चाहिँ चारवटैको मिल्छ क्या। ब्याङ्किङ सेक्टर सरकारी ब्याङ्क भनेको यिनै हुन्। हजुरको चाहिँ 7500 पर्छ भने हजुरले नाम ननिस्किँदासम्म पढेको 10,000 रुपियाँ पर्छ। त्यो 10,000 एकैचोटि बुझाउनु पर्छ भन्ने छैन, हाफ हाफ गरेर बुझाउँदा पनि हुन्छ है। अनि एउटा हुन्छ त्यहाँनिर प्री टेस्ट भन्ने है, जुन च्यानल गेट हो क्या है, सुरुको गेट हो। त्यो प्री टेस्ट एक्जाम पास गर्नु भएन भने तपाईँले यो चारवटा सरकारी ब्याङ्क देख्नु भएको छ नि, कुनै पनि ब्याङ्कमा परीक्षा दिन पाउनुहुन्न। हेर्नुहोस्, 12 कक्षा पास गरेर मात्रै हुनेवाला छैन। तपाईँले प्री टेस्ट एक्जाम एमसिक्यू भन्छ है, यो प्री टेस्ट एक्जाम चाहिँ जसरी भए पनि पास गरेको हुनुपर्छ है। त्यो इक्जाम कहिले हुन्छ त्यो पनि म कुरा गर्छु है। त्यो इक्जाम तपाईँको चाहिँ यो साउनमा फर्म खुल्ने हो, असोजमा त्यो परीक्षा दिनुपर्छ तपाईँले। लगभग अब तपाईँको त्यसका लागि तयारी गर्ने समय भनेको त्यही हो, तपाईँको चाहिँ 2.5 महिना जति छ। पढ्न त त्यसका लागि हजुरले 40-45 दिन पढेर पनि पास त गर्नुहुन्छ। गत वर्ष पनि थुप्रै विद्यार्थीहरूलाई मैले सक्सेस गरायो, तर पनि अहिले समय छ, समय भएको बेलामा तयारी गर्न सुरु गर्ने। अब यहाँनिर म कुरा के गर्छु भने यो नयाँ भ्याकेन्सी हेर्नुहोस् है, 83को लागि नयाँ भ्याकेन्सी आयो र प्रेम सर भन्ने प्रश्नमा मैले आधिकारिक रूपमा जानकारी के गराएँ भने यो है जुन अस्ति शुक्रबार आएको भ्याकेन्सी 83को होइन, त्यो 82को चाहिँ अड्किएर बसेको, होल्ड भएर बसेको भ्याकेन्सी हो, तपाईँका लागि होइन, नयाँ विद्यार्थीहरूका लागि होइन त्यो, त्यति बुझ्नुहोस्। तपाईँको 83मा आउँछ भ्याकेन्सी है। 83मा कहिले आउँछ त भन्दा साउनको 8-10 गतेतिर तपाईँको यो एमसिक्यूका भ्याकेन्सी आउँछ। दुईचोटि आउँछ क्या भ्याकेन्सी। पहिला हजुरको एकैचोटि आउँथ्यो, अहिले हजुरको चाहिँ दुईचोटि आउँछ। सङ्गठित संस्थाको प्रिटेस्टका लागि भ्याकेन्सी आउँछ, अर्थात् फर्म खुल्छ त्यो भने पनि भयो। असारको तपाईँ साउनको चाहिँ 8-10 गतेतिर तपाईँको चाहिँ प्रिटेस्टको फर्म खुल्छ, अनि हजुरले चाहिँ असोजमा त्यसको परीक्षा दिनुहुन्छ। असोजको लास्ट अथवा भदौको पहिलो हप्तातिर यी ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँछन्। यो नेपाल राष्ट्र ब्याङ्कले खुलाउँछ, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड। अनि त्यस पछाडि यो अब प्रिटेस्ट दिइराख्नु पर्दैन, एमसिक्यूवाला परीक्षा दिइराख्नु पर्दैन। अनि त्यस बेला तपाईँले चाहिँ अब यो प्रिटेस्ट पास गर्नुभयो भने, असोजमा हुने प्रिटेस्ट पास गर्नुभयो भने अनि हजुरले चाहिँ डाइरेक्टली रिटर्नको मात्रै परीक्षा दिने हो। दुईवटा पेपरको हुन्छ, रिटर्नको मात्रै परीक्षा दिने। अनि त्यो रिटर्नमा पनि पास हुनुभयो भने जागिरे भइयो, त्यही हो।
बुझ्नुभयो नि? अप्लाई गर्ने कसरी र कहिलेसम्म भन्दा तपाईँको चाहिँ भ्याकेन्सी खुलेको, फर्म खुलेको हजुरको चाहिँ एक महिना 21 दिन चाहिँ हजुरको सिङ्गल दस्तुरमा हुन्छ है। अरू 7 दिन गरेर लगभग एक महिना चाहिँ तपाईँलाई टाइमिङ हुन्छ। अनलाइनबाटै अप्लाई गर्ने हो। हाम्रो टेक्निकल टिमले चाहिँ हजुरहरूलाई सहयोग गरिहाल्नुहुन्छ। तयारी क्लास जोइन गर्नु होला है। फर्म भर्ने दिनेदेखि लिएर, फर्म भर्न सिकाउनेदेखि लिएर, भरिदिनेदेखि लिएर त्यो हाम्रो टेक्निकल टिमले नै हेरिदिन्छ। अनलाइन क्लास पढ्दा पनि भइहाल्यो। अनि अर्को के छ भने पढ्ने कसरी र कहिलेबाट सुरु गर्ने? अब सुरु गर्ने पढ्न त है, आजैदेखि सुरु गर्ने, अब आजैबाट सुरु गर्ने, बुझ्नुभयो नि? यदि ब्याङ्किङ सेक्टरमा जाने ड्रिम हो, 83को भ्याकेन्सीमा म जसरी भए पनि सक्सेस हुने हो भनेर सोच्दै हुनुहुन्छ भने आजैबाट सुरु गर्ने है, आजैबाट सुरु गर्ने, बुझ्नुभयो नि? तिनवटा तयारी गर्नुपर्छ, एउटा रिटर्नको, एउटा तपाईँको चाहिँ प्री टेस्ट, रिटर्नका दुईवटा पेपर र एउटा प्री टेस्ट गरेर तिनवटाको तयारी गर्नुपर्छ। यो सबैको प्री टेस्ट, यो एमसिक्यूको इक्जाम छ नि, यो भनेको यो चारवटै ब्याङ्कको एउटै हो क्या, सिमिलर हो। यति मात्रै नभएर अरू थुप्रै सङ्गठित संस्थाका लागि पनि हो। अनि त्यस्तै गरी तयारी गर्दा खर्च र समय कति लाग्छ? समय भनेको हजुरको चाहिँ है, समय भनेको चाहिँ हजुरको लगभग फागुन चैतसम्म चाहिँ तपाईँका रिटर्नका इक्जामहरू हुन्छन् भनेको अहिलेबाट फागुन चैतसम्म हामीले पढ्नुपर्छ रेगुलर भनेर सोच्नु पर्यो। अनि खर्च कति लाग्छ? तपाईँले घरैबाट बसेर पढ्नुभयो, अनलाइन क्लास पढ्नुभयो भने तपाईँको 4500 रुपियाँ एउटा ब्याङ्कको तयारी गर्दा, दुईवटाको गर्दा 6500, चारवटाको गर्दा 7000, 8500, 7500, अनि नाम ननिस्किँदासम्म पढेको हजुरको 10,000 रुपियाँ भयो। ठिक छ, यही हो खर्च भनेको, यही हो। अब यता आएर फिजिकल क्लास जोइन गर्नुभयो भने तपाईँको 13,500 रुपियाँ हाम्रो फिजिकल फी छ। त्यो हाम्रो लाइफ टाइमवाला फिजिकलमा चाहिँ हामीले पढाउन सक्दैनौँ है, भौतिक संरचनाको अलिकता अभाव हुन्छ। हजुरको एकचोटि इक्जाम नहुँदासम्म पढेको त्यति फी लाग्छ है। अब हजुरले चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला, फी अलिकता महँगो हुन्छ, हेर्नुहोस् है, अलिकता फिजिकलको अलिकता महँगो हुन्छ, विद्यार्थी अलिक कमै राख्न मिल्यो त्यो हिसाबले गर्दा, त्यो बुझ्नु होला है। अब हजुरको खर्चको कुरा गर्नुहुन्छ भने यहाँ आएर आउँदा यो हाम्रो एकाडेमीलाई मात्रै फी त्यति लाग्ने भयो। यो एकाडेमीको फी भन्दा पनि थुप्रै धेरै त तपाईँको यहाँ खर्च लाग्छ क्या। भाडामा बस्नु पर्यो, 8-10 महिना बस्दै गर्दा तपाईँको 1-1.5 लाख रुपियाँ खर्च हुन्छ है। तपाईँले अनलाइन र फिजिकलमा केही पनि फरक पाउनुहुन्न, सेम हो, टिचरहरू सेम हो, म लगायत है, हाम्रो टिम सेम नै हो, फरक केही पनि छैन है, केही पनि छैन। नोटहरू दिने नोट एउटै हो, इक्जामका क्वेसन पेपरहरू, इक्जाम गराउने फिडब्याक सेसन सबै एउटै हो। त्यस हिसाबले गर्दा यहीँ भ्यालीभित्र हुनुहुन्छ भने हजुर चाहिँ आएर पढ्न सक्नुभयो। यो भ्यालीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ धेरै खर्च नगर्नुहोस्, 4500को कोर्स लिनुहोस्, राम्रोसँग पढ्नुभयो भने सक्सेस भइन्छ। थुप्रै विद्यार्थीहरू सक्सेस भइसक्नु भएको छ। यहाँ आए पनि पढ्ने तपाईँले नै हो, हामीले एउटा बाटो देखाइदिने हो, राम्रो कन्टेन्ट दिने हो। अनलाइनमा पनि त्यही हो है, सही ढङ्गले पढाउने हो, त्यही हो क्या, अरू धेरै केही पनि फरक छैन। अनि इक्जाम अघि पनि भनिसकेँ मैले हजुरलाई चाहिँ कहिले र कसरी। एउटा इक्जाम हुन्छ हजुरको असोजमा है, सङ्गठित संस्थाको, अनि अर्को दुईवटा इक्जाम हुन्छन् फागुन चैततिर है, फागुन चैततिर। यति कुरा भयो हेर्नुहोस् है, यति कुरा भयो। अब यो जुन असोजमा हुने इक्जामका लागि मात्रै तयारी गर्दा हजुरको चाहिँ कति लाग्छ? 2000 रुपियाँ फी छ। असोजमा हुने इक्जामका लागि मात्रै सङ्गठित संस्था भन्छ, यसको मात्रै तयारी गरेको हजुरको 2000 रुपियाँ फी छ है। अब हजुरलाई मैले आधिकारिक रूपमा सबै जानकारी गराएँ। अस्ति आएको भ्याकेन्सी तपाईँहरू नयाँ विद्यार्थीहरूका लागि होइन, तपाईँहरूका लागि हजुरको चाहिँ एउटा फर्म खुल्छ साउनमा, एउटा फर्म खुल्छ तपाईँको असोजको लास्ट अथवा कार्तिकको पहिलो हप्तातिर है। ल यति कुराहरू तपाईँलाई मैले जानकारी गराएँ। तयारी क्लासेस जोइन गर्ने हो भने हिजोबाट मात्रै सुरु भएको नयाँ एकदम फ्रेस क्लास छ, जिरो लेभलदेखिको हजुरले जोइन गर्न सक्नुहुनेछ। यो नम्बरमा सम्पर्क गर्नुहोला। यो बाहेक अरू केही जानकारी लिने इच्छा लागेमा पनि हजुरले चाहिँ के गर्न सक्नुहुनेछ, यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। थुप्रै विद्यार्थीहरूले यो प्रश्न गरेको गरे गरेको गरे गरेको गरे हुनाले गर्दा धेरै विद्यार्थीहरूमा चाहिँ यो समस्या होला, यो डाउट होला, यो कन्फ्युजन होला भन्ने हिसाबले चाहिँ मैले यो क्लासेस बनाएर तपाईँहरू समक्ष सेयर गरेँ। अब यसलाई हेर्नुहोस् राम्रोसँग। अब तपाईँको चाहिँ स्यालेरी पनि भन्नुहुन्छ, स्यालेरी तपाईँको चाहिँ पैसाको ब्याङ्किङ सेक्टरमा जागिर खानुभयो भने आर्थिक अभाव पर्दैन तपाईँलाई है, आफ्नो राम्रो लाइफ मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँको वार्षिक 12-15 लाख रुपियाँ तपाईँको कमाइ हुन्छ भनेर सोच्नु होला है। ब्याङ्कमा तपाईँको चाहिँ बेसिक स्यालेरी थोरै देखिए तापनि लगभग 20-22वटा अन्य शीर्षकबाट बोनसहरू प्रोभाइड गरिन्छ। त्यस हिसाबले गर्दा स्यालेरी हाई भएर जान्छ। नम्बर 1 जागिर हो ब्याङ्किङ सेक्टरको भनेर सोच्नुहोला। 12 पासलाई पनि सुनौलो अवसर हो, यो अवसरलाई चिन्नुहोस्। फेरि अलिकता ढिला गरिदिनु भयो भने 84का लागि तयारी गर्ने हो। प्री टेस्ट वर्षमा एकचोटि मात्रै हुन्छ। प्री टेस्टको इक्जाम पास नगरिकन अरू परीक्षा दिनै पाइँदैन। त्यस कारणले गर्दा तपाईँले समयलाई चिन्नुहोस्। 12मा जुनसुकै सब्जेक्टबाट 12 पास गरे पनि भयो। हजुरले म्यानेजमेन्टै पढेको हुनुपर्छ भन्ने छैन, साइन्सै पढेको हुनुपर्छ भन्ने छैन, जुनसुकै सब्जेक्टबाट पढ्नुहोस् है। जोसुकै सब्जेक्ट पढे पनि तपाईँले पायो, जस्ट पास भएको हुनु पर्यो। सबै विषयमा पास हुनुभएको छ भने हजुरले दिन पाउनुहुन्छ है। ल, सबै जानकारी गराए। तपाईँ 18 वर्ष फर्म भर्दा साउनसम्म तपाईँ 18 वर्ष पुग्नु पर्यो। बढीमा भनेको हजुर पुरुषको हकमा 35 वर्ष नागेको हुनु भएन, महिला र अपाङ्गको हकमा 40 वर्ष नागेको हुनु भएन। यही हो। ल, मैले मोटामोटी सबै जानकारी गराएँ। अरू केही जानकारी लिने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ, यही नम्बरमा म्यासेज गर्नुहोला है त। ल,